किराँत धर्मावलम्बी मात्र नभएर सम्पूर्ण देश विदेश संसारका मानव समाजलाई शान्ति। त्यो ठिक भएन भने तपाईँहरूले नै मलाई जवाब दिनुहोस्, यो ठिक होइन भनेर मलाई भन्नु पर्यो। होइन भने चाहिँ सबै एक भएर त्यहाँ शान्ति आन्दोलन लड्नु पर्यो। दुई ढुङ्गा बिचको तरुल जस्तो बाँचिराखेको छ। यी दुईटै देशले बाबु आमा नमानेर के गर्नु सक्छ? सबैभन्दा पहिला म किराँत धर्म तथा साहित्यको उत्थान सङ्घ अर्थात् किराँत गुरु सम्राटमा निवेदन गर्न चाहन्छु। मैले किराँत धर्म गुरुज्यूलाई किराँत धर्म सम्राटलाई सम्बोधन गरेको छु। हाम्रो धर्म सम्राट सम्बन्धी कुनै पनि मुलुकमा सम्राट हुन्छ। हिन्दू धर्मको ईस्वीपूर्व 400मा कौटिल्यले मगधमा हिन्दू धर्म सम्राट स्थापना गरेको छ। क्रिस्चियन यो इसाई धर्मको सम्राट समाप्त मुलुकमा भइसकेको थियो पहिलो दोस्रो विश्वयुद्धमा। त्यसो हुनाले इटलीको छेउमा जर्मनको सिमानामा अब हिटलरको नाजीवाद, इटलीको मुसोलिनीको फाँसीवादले इसाई धर्म मान्ने पोपहरू समाप्त भएको थियो। त्यस्तो अवस्थामा यो जन्म भइसकेको इसाई धर्मलाई बचाएर राख्नुपर्छ भनेर त्यस अवस्थाको मुसोलिनीले के गर्यो भने यो इटलीमा 4000 मात्र एकै ठाउँमा इसाई धर्म मानिस मान्नेहरू थियो। अनि उनले गणना गरे 4000 सम्म इसाई धर्म मान्ने मानिसहरू यहाँ स्थापित छन्, अरू कुनै धर्म मान्ने थिएन। त्यसैले इटली सरकारले के गर्यो भने यो इसाई धर्म मान्ने पोपहरूको सम्राट भनेर चाहिँ घोषणा गरेको थियो, लिखित गरेको छ। अहिले पनि त्यहाँ चलिरहेको छ। त्यसो हुनाले आज यो महागुरु फलानन्दले जुन किराँत धर्मलाई पटक पटक ठुल्ठुलो तीर्थयात्राहरू, तीर्थस्थलहरू स्थापना गर्दै 1988मा एउटा सतरथुम लिम्बुवानका शीर्ष नेताहरूले बोलाएर 88 साल वैशाख 24 गतेतिर होला, बिर्सिन सक्छु, एउटा 108 जना धर्मावलम्बीहरूलाई समर्थन जनाएको किराँत धर्म हो। वर्तमान अवस्थामा वर्तमान गुरु श्री आत्मानन्द गुरु माता पवित्राले नेतृत्व गरिरहनु भएको छ। उहाँहरूलाई यो लारुम्बामा किराँत धर्म सम्राट घोषणा गर्नमा त्यति आपत्ति पर्दैन। यो किनभने संसारमा एउटा हुन्छ, त्यसले कानुनी नजिर भन्छ। त्यो कानुनी नजिर भएका हुनाले यो लारुम्बामा तर हुनु हुँदैन, अरू धर्म मानिस मान्ने मानिस हुनु हुँदैन। किराँत धर्म मात्रै मानिस यसमा 4000सम्म छन् भने किराँत सम्राट घोषणा गर्न सकिन्छ। मित्र बन्धुहरू, अब बुद्ध धर्म मानिस मान्नेहरूले लुम्बिनीमा घोषणा भइसकेको छ, तर यो हो बुद्ध धर्मको सम्राट हो भनेर देखाएको त छैन। तर त्यति बेला बुद्ध नै हो सम्राट, त्यसरी घोषणा भएको हुनाले अहिले संसारले मानिरहेको छ। हाम्रो किराँत धर्म पनि वैधानिक रूपमा 2036मा घोषणा भएको छ। अहिलेसम्म पनि देशको सङ्कटको कारणले यहाँहरूलाई हामीले घोषणा गर्न सकिरहेका छैन। तर मलाई जहाँसम्म लाग्छ, अहिले नेपाल राजनीतिक रूपमा, सामाजिक रूपमा, धार्मिक रूपमा, सांस्कृतिक रूपमा सङ्कटमा छ। तर यो सङ्कटलाई कसरी समाधान हुन्छ भन्ने कुरा पल्लो किराँत लिम्बुवानले मुलुकलाई कसरी शान्ति कामना हुन्छ, शान्ति स्थापना गर्न सकिन्छ भन्ने कुरा उठाएको छ। धर्मावलम्बी मित्र बन्धुहरू, साथीहरू, तपाईँ हामी हिजो सँगै बसेर काम गर्दै आएको हो। यसले गर्दा किराँत धर्म सम्बन्धी मलाई धेरै ज्ञान छ, धेरै थाहा छ। कसरी घोषणा भयो र कसरी स्थापित भयो भन्ने कुरा मैले भनिरहनु पर्दैन। गुरुमाबाट तपाईँले महान वाणीहरू सुनिरहनु भएको छ। म यहाँ आएर उभिनुपर्ने कारणहरू छ, यहाँ मैले निवेदन गर्नुपर्ने कारणहरू छ। महागुरु फल्गुनन्दले जसरी नै फक्ताङलुङ, सेन्सेलुङ फक्ताङलुङलाई महान तीर्थको रूपमा घोषणा गर्नुभएको थियो, त्यसमा साथ दिने भोमारीका कार्यक्रम लिएर गुरुमा गुरुबा दुईजना जान्छन् भन्ने मैले थाहा पाएपछि आफ्नो झन्डा र संयुक्त राष्ट्रसङ्घको झन्डा, मानव अधिकारको झन्डा, पल्लो किराँत लिम्बुवानको झन्डा पनि त्यहाँ चढाउनु भनेर मैले निवेदन गरेका थिएँ र हाम्रो सत्ययुगलाई प्रतिनिधित्व गर्न पठाएको हो। तपाईँहरूलाई थाहा छ, म आफै जाने थिएँ, तर अवस्था मेरो 86 वर्षको उमेर पुगेको छु। एउटा हिँडेर जान सक्ने स्थिति थिएन। गरिबीको कारणले हेलिकप्टर चढ्नु अप्ठ्यारोहरू पनि थियो र फाल्गुन 7 गते संयुक्त राष्ट्रसङ्घको स्थापना दिवस मान्दै आएको 2064 सालदेखि। त्यसैले संयुक्त राष्ट्रसङ्घको स्थापना दिवस मान्नका लागि थियो, जान सकिएन। अब 2064देखि हामीले पल्लो किराँत लिम्बुवानले के निर्णय गर्यो भने पल्लो किराँत लिम्बुवान स्वतन्त्र तटस्थीकृत राष्ट्र, शान्ति क्षेत्र असंलग्न परराष्ट्र नीतिको राज्य स्थापना गर्नुपर्छ भनेर हामीले घोषणा गरेको हो। त्यसैले नेपालमा हाम्रो घोषणा अनुसार 2063 चैत 10 गते शान्ति क्षेत्र पनि घोषणा गरिएको छ। तपाईँहरूलाई ध्यान आकर्षण गर्न चाहन्छु मित्र बन्धुहरू, मैले त्यस अवस्थामा के भन्नु खोजिरहेको थियो भने 250 वर्षसम्म पल्लो किराँत लिम्बुवान र शाह वंशको निरन्तर वैचारिक युद्ध थियो। त्यो वैचारिक युद्धमा प्रथम राजा शाह वंश र पृथ्वीनारायण शाह र हाम्रो पुर्खाहरूले सन्धि गरेको भनेको 1814 हो। त्यो ताम्रपत्र लेखिएको छ, पृथ्वीनारायण शाहले सही गरेको छ। अब त्यसपछि 15 वर्षपछि फेरि लिम्बुवान आक्रमण भयो। लिम्बुवान आक्रमण भएपछि 1831मा पनि सन्धि भएको छ। त्यो सन्धिमा स्पष्ट गरेको छ, योभन्दा अगाडि पनि तपाईँहरूको मुलुकमा तपाईँको ज्यान पिछा हामीले लिइबक्सिसकेका छौँ भनेर लेखिएको छ। यो तसल्ली लालमोहर हो भनिएको छ। तसल्ली लालमोहर भनेको के हो? सन्धि हो। अब अनि त्यसपछि 78मा पनि के गरेको छ भने शाह वंशका राजेन्द्र विक्रम शाहको पालामा के भनिएको छ भने रु 13 रुपियाँ चाहिँ दरबारमा दाखिल गर्नु, सोभन्दा बाहेक सम्पूर्ण लिम्बुवानले कर उठाइ खानु भनेर लेखेको छ। त्यो हेर्नुपर्छ, सरर पढेर मात्रै हुँदैन।
कानुनी व्याख्या के हुन्छ बुझ्नुपर्छ। त्यो हाम्रो मान्छेले बुझिरहेको मैले निवेदन गर्न चाहन्छु। मुलुकमा एउटै कुरा मात्रै रहन सक्दैन। पहिलो विश्वयुद्ध र दोस्रो विश्वयुद्धमा सिर्फ 60वटा देश थियो विश्वमा, सबै साम्राज्यवाद र उपनिवेशवादले सिद्ध्याएको। ब्रिटिसहरूको साम्राज्य भनेको घाम झुल्किनेदेखि अस्ताउनेसम्म साम्राज्य स्थापना भइसक्यो। त्यसैले साम्राज्यवाद र उपनिवेशवाद अहिले पनि सकेको छैन। तर नेपालमा मित्रबन्धुहरू, काङ्ग्रेस पार्टी, माओवादी पार्टी, विभिन्न पार्टीहरूले मुलुकको परिवर्तनको लागि ठुलो सङ्घर्ष गरे। सङ्घर्ष गरेपछि अन्तिम राजा ज्ञानेन्द्रबाट के हुकुम बक्स्यो भने धेरै मानिसहरू मारिए, 1 लाखभन्दा बढी मानिस मारिसक्यो। त्यसले गर्दा राजा ज्ञानेन्द्रबाट के हुकुम बक्स्यो भने वैशाख 63 वैशाख 8 र 11मा जनताको नासो जनताले फर्काएको छु, सार्वभौम सत्ता र राजकीय सत्ता जनतामा निहित रहनेछ भनेर घोषणा। त्यसो भएपछि अहिले सत्तासीन पार्टीका नेताहरू, काङ्ग्रेस पार्टीका नेताहरू, एमालेका नेताहरू, माओवादी नेताहरूको एउटा संविधान समिति सरकार घोषणा तयार। उनीहरूले के भन्यो त? अब घोषणा गर्यो। के घोषणा गर्यो भने अब संविधान सभा गठन गर्ने भन्यो। संविधान सभा गठन गर्दा के भयो त भन्दा 11 वर्षीय जनयुद्धमा अगाडि आउने प्रचण्ड वर्तमान पार्टीको नेता, माओवादीको नेता, उहाँ संविधान सभाको प्रधानमन्त्री भयो। अरू नेता काङ्ग्रेसहरू पनि सदस्य बने। अनि यो संविधान लेखियो। यो संविधान लेख्दा के भनियो त? जनताको नासो जनताले फर्काएको छु, सार्वभौम सत्ता र राजकीय सत्ता जनतामा निहित रहनेछ भनेपछि हाम्रो पल्लो किराँती लिम्बुवान 9 जिल्ला भनेको 1814 देखि 2017 सालसम्मको सन्धिहरू छ। त्यसले राजनीति भाषामा पहिलो सन्धि भनेको 1814ले भनेपछि 1831देखि 2017सम्मको सन्धिलाई युद्ध विराम सन्धि भनिन्छ। युद्ध विराम सन्धि भनेको के हो? दुवै नेताहरू हार जित नहुँदै यतिमा मिल्दै गरौँ भनेर चाहिँ मिलाएको कुरालाई युद्ध विराम सन्धि भनिन्छ राजनीति भाषाले। त्यसैले ती पाँचवटा सन्धिहरूलाई पल्लो किराँत लिम्बुवानले अगाडि सारे। तर लिम्बुवानलाई प्रस्तावित रूपमा स्वतन्त्र घोषणा गरिएको हो। तर त्यहाँ के शब्द लगाइएको छ भने आत्मनिर्णय गर्ने अधिकार सहितको स्वतन्त्र हो भनेर घोषणा गरिएको छ। त आत्मनिर्णय गर्ने अधिकार भनेको के हो बुझ्नुपर्छ। आत्मनिर्णय गर्ने अधिकार भनेको जुन समयमा पहिलो र दोस्रो विश्वयुद्धमा रुसमा कुरा उठेको थियो, लेनिन र बोस्निया र छेचनियाको मुद्दा, उनीहरूको के हो भन्दाखेरि छेचनिया र बोस्नियाले के भनिराखेको थियो भने यो छेचनिया र बोस्निया हाम्रो स्वतन्त्र मुलुक हो, जारहरूसँग लडेर लिन्छौँ भनेर लडिरहेको थियो। लेनिनले सन्धि गर्यो, तिमीहरूको शत्रु पनि त्यही हो, हाम्रो शत्रु पनि यही हो, हामी मिलेर लड्नुपर्छ। पछि हामीले जितिसकेपछि जारहरूले अन्त गराएपछि तपाईँहरूको स्वतन्त्र नै छोडिदिन्छु भन्ने शर्त थियो। पछि जब जारहरू अन्त्य भइसकेपछि लेनिनले भन्यो हुँदैन, समग्र रूपमा यो मुलुक जितेका हुनाले त्यसरी स्वतन्त्र छुट्याउन पाइँदैन भनेर उनले भनेपछि छेचनिया र बोस्नियाले के गर्यो? युद्ध सुरु गर्यो। बलियो थियो। पल्लो किराँत लिम्बुवानले जुन कुरा उठायो त्यो जस्तै सुरु भयो। त्यो सुरु भइसकेपछि लेनिनले हार खानु पर्यो। हार खाएपछि शर्त बनायो, यो अखण्डताको विखण्डन गर्नु पाइँदैन, स्वाधीनतालाई अस्वाधीनता बनाउनु पाइँदैन, यो अखण्डताभित्रबाट नै तपाईँलाई आत्मनिर्णय गर्ने अधिकार म दिन्छु, तपाईँले स्वतन्त्र रूपमा जे गर्नु पनि आत्मनिर्णय गर्ने अधिकारले पाउँछ भनेपछि उनीहरू त्यो शर्तमा मिलेका थिए। तपाईँलाई थाहा छ रुसको इतिहास, लेनिनको इतिहास। अब नाजिर हो, चेचनिया र बोस्नियालाई आत्मनिर्णय गर्ने अधिकार दिएपछि अहिले 17वटा टुक्रा भएर गयो। आत्मनिर्णय गर्ने अधिकार त्यहाँ चलिरहेको छ। केन्द्रीय सरकार भनेको नमुनाको रूपमा बसिरहेको छ, चलाइरहेको छ, तर अखण्डताको विखण्डन गर्न नपाउने परिस्थिति भएका हुनाले त्यो भएको छ। त्यो कानुनी नजिर हो। त्यसैले मैले भनेका थिएँ, पल्लो किराँत लिम्बुवानलाई स्वतन्त्र घोषणा त हो प्रस्तावित रूपमा, तर आत्मनिर्णय गर्ने अधिकार सहितको भनेको छु। तर शीर्ष नेता हाम्रो लिम्बू पनि थियो, संविधान सभामा राई पनि थियो, गुरुङ पनि थियो, मगर पनि थियो, यी सबै थिए। तर आफ्नो कुरा उठाएन, उठाएकै छैन, अहिले पनि उठाएको छैन। नेपालको संविधान अहिले जुन लेखिएको छ त्योभन्दा अगाडि मैले उहाँहरूलाई एउटा ज्ञापन पत्र दिएको छु। तपाईँहरूलाई संविधान लेख्नु पर्दा 10 वर्ष टिक्ने खालको संविधान लेख्नुपर्छ, त्यो गर्नु भएन भने एक दिन एक रात पनि नटिक्ने संविधान नलेख्नु भनेर मैले प्रश्न लेखेर दिएको छु। त्यो पम्पलेटिङको रूपमा बाँडी पनि रहेको छ। तर त्यो अब संविधान लेख्ने सदस्यहरूमा लिम्बू पनि थियो, राई पनि थियो, गुरुङ पनि थियो, मगर पनि थियो, मधेसीहरू पनि थियो, मेचे कोचेहरू पनि थियो, तर कसैले आफ्नो कुरा उठाएन। जब मैले त्यो कुरा उठाएको थिएँ, हाम्रो प्रतिनिधि गएर बस्ने हाम्रो पाँचथर जिल्लाको भनौँ तत्काल त्यस अवस्थामा हाम्रो सुभाष नेम्बाङ हुनुहुन्थ्यो, गणेश कम्बाङ हुनुहुन्थ्यो, यता भीष्म आङ्देलीज्यू पनि हुनुहुन्थ्यो। मभन्दा धेरै युवाहरू हुन्, मभन्दा धेरै राजनीतिज्ञहरू पनि हुन्, तर एक वचनमै कुरा उठाएन। तर त्यस अवस्थामा भएर थिएँ, मैले आफै यो मेरो कानले सुनेको हो, रेडियो नेपाल एफएनहरूमा थाहा पाएँ कि हाम्रो पाँचथरको उत्तरपट्टिका गणेश कम्बाङज्यूले के भन्नुभयो भने लिम्बुवान चाहिँदैन भन्नुभएको छ। मैले त्यति बेर भने लिम्बुवान भूमिमा बसेर लिम्बुवान चाहिँदैन भन्नुहुन्छ भने लिम्बुवानमा आएर बसोबास गर्नुहुन्छ कि हुँदैन सोध्नु। त्यहाँदेखि तर उहाँले बोल्नु भएन। त्यसो हुनाले म निवेदन गर्न चाहन्छु, पल्लो किराँती लिम्बुवानले नेपालको संविधान स्वीकार गरेको छैन। पल्लो किराँती लिम्बुवान राष्ट्रिय मञ्चले भोट दिएको छैन। हामीले विखण्डनवादी कारवाही गरेर 10 वर्ष मैले बस्न भएर निर्वासित गर्नु पर्यो। तर हाम्रो साथीहरूले चाहनेहरूले एउटा प्रश्न उठाएको छ। म तपाईँहरूसँग निवेदन गर्न चाहन्छु, यो अधिकारको कुरा भनेको डराउनु हुँदैन, राख्नु सक्नुपर्छ। अब म तपाईँहरूले के निवेदन गर्न चाहन्छु भने लिम्बुवान होस् चाहे खम्बुवान होस् मगरात होस्, यो आदिवासी मुलुकमा अब हजार वर्षमा पनि हिजो अस्तिको जस्तो समय पाउँदैन, पाइँदैन। सर्प आएको थियो, सर्पलाई स्वागत गरेर पठाउने अनि गह कुट्दै गर्दा पनि सर्प मर्दैन। अहिले विभिन्न कुराहरू उठिराखेको छ। म तपाईँहरूलाई निवेदन गर्न चाहन्छु, जुन कुरा पल्लो किराँती लिम्बुवानले के कुरा उठायो, अङ्ग्रेजीमा के भन्यो, न्युट्रल स्टेट, अब नेपालीमा तटस्थ राष्ट्र शान्ति क्षेत्र असंलग्न परराष्ट्र नीति। गुरुले सधैँ प्रवचन दिँदा के भन्नुहुन्छ, अझै पनि म निवेदन गर्न चाहन्छु। अब हिजो अस्ति मात्र यो पल्लो किरात लिम्बुवान राष्ट्रिय मञ्चले संयुक्त राष्ट्र सङ्घको स्थापना दिवस मान्ने क्रममा पल्लो किरात लिम्बुवानको झन्डा, मानव अधिकारको झन्डा, संयुक्त राष्ट्र सङ्घको झन्डा तीनटा उत्तोलन गर्ने हाम्रो बसार ल्याएको छ। त्यो भित्र आफ्नो कुराहरू लेख्ने गरेको छ। त्यसले भन्छ शान्ति आन्दोलन, ल अफ वार, कानुनको लडाइँ। हामी कानुनको लडाइँ गरिरहेका छौँ, तर साथीहरू एक वचन नबोल्दा मलाई दुःख लागिरहेको छ। अब हिजो अस्ति 8 गते मात्र वर्तमान प्रधानमन्त्री केपी ओलीले बोल्नु भएको छ, असंलग्न परराष्ट्र नीति नै संसारको शान्ति हो, अब त्यो नभई हुँदैन, त्यो हुनुपर्छ भनेर उनले घोषणा गरे। तर उहाँले भन्नुभयो यही संविधानभित्र भनेर घोषणा गर्नुभएको छ। तटस्थ नीति ल्याएको छ, तर यही संविधानभित्र भन्नुभएको छ। म भन्न चाहन्छु, तपाईँहरूसँग निवेदन गर्न चाहन्छु, मेरो विज्ञप्तिहरूमा लेखेको छु, नेपालको 2 करोड 50 लाख नेपालीहरूमा आदिवासीहरू 1 करोड 62 लाख छ। 1 करोड 62 लाखको यो संविधान होइन भनेको छु, 7वटा जातिको संविधान हो भनेर लेखेको छु, स्पष्ट गरेको छु। तपाईँहरूले त्यो बोल्नुपर्छ। त्यसो हुनाले म धेरै भन्न चाहन्न। गुरु र गुरुमाले साथ दिने कार्यक्रम लिएर हिमालमा जाइबक्सेको थियो। त्यहाँ चाहिँ महागुरु फल्गुनन्दले महान तीर्थ हो भनेर घोषणा गरेको ठाउँमा साथ दिने कार्यक्रम हुँदा त्यहाँको कार्यक्रम मात्र नभएर अब मुलुकलाई किराँत धर्मावलम्बी मात्र नभएर सम्पूर्ण देश विदेश संसारका मानव समाजलाई शान्ति र सुख शान्तिको आशीर्वाद दिँदै जुन कुरा मैले उठाइराखेको छु त्यो कुरालाई सफलता असफलता बारेमा पनि माग भक्तिबाट के आएको छ म सुन्न चाहन्छु। यो कुरा लिएर मित्र बन्धुहरूसँग आएको छु। मेरो दुखेसो कुराहरू मैले पोख्नुपर्छ। अब मेरो हिजो अस्ति संयुक्त राष्ट्र सङ्घको स्थापना दिवस मान्ने क्रममा इलाममा 9 जना, पान्थरमा 11 जना, तेह्रथुममा 4 जना, धनकुटामा 6 जना पक्राउ परे। त्यसो भएपछि मैले तुरुन्तै माग गरेँ कि यसरी संयुक्त राष्ट्रसङ्घको स्थापना दिवस मान्ने क्रममा किन मानिसमा आयोजक समितिलाई पक्राउ गरियो, तुरुन्त छोड्नुपर्छ भनेपछि बेलुका 5 बजे छोडिएको छ। त्यो नेपाल नागरिक पत्रिकामा लेखेको छ। हामीले एफएनहरूमा पनि दिएको थियो, एफएनमा दिएको कुरा सुन्यौँ न भन्छन्। म निवेदन गर्न चाहन्छु, तपाईँहरू सबैजनाले संयुक्त राष्ट्र सङ्घको स्थापना दिवस, मानव अधिकारको स्थापना दिवस मान्नुपर्छ, त्यहाँ उपस्थित हुनुपर्छ। त्यहाँ हाम्रो शान्ति आन्दोलनका कुराहरू लेखेका छौँ। 1 करोड 62 लाख आदिवासीहरूले अधिकार पाउनुपर्छ भन्ने कुराहरू त्यहाँ लेखिदिएका छौँ। त्यो तपाईँहरूले पाउनु भएको होला, पत्र पत्रिकामा दिएका छौँ। त्यसो हुनाले म तपाईँहरूसँग निवेदन गर्दै धेरै कुरा भन्न चाहन्न। जतिवटा 100 भन्दा बढी ज्ञापन पत्र, 100 भन्दा बढी पर्चा पम्पलेटिङहरू हामीले गरेका छौँ, त्यो तपाईँहरूले अध्ययन गर्नुपर्छ। त्यो ठिक भएन भने तपाईँहरूले नै मलाई जवाब दिनुहोस्, यो ठिक होइन भनेर मलाई भन्नु पर्यो। होइन भने चाहिँ सबै एक भएर त्यहाँ शान्ति आन्दोलन लड्नु पर्यो। वर्तमान संविधान 2046 2072 6/3 को संविधानमा आदिवासी अधिकार लेखिएको छ कि छैन? संसारले आदिवासीहरूको अधिकार संयुक्त राष्ट्रसङ्घको बडापत्रमा प्रष्ट पारेको छ। त्यो संयुक्त राष्ट्रसङ्घको बडापत्रमा उल्लेख गरेको भन्दा बढी हामीले केही पनि बोलेको छैन। अब कतिपय मित्र बन्धुहरू पार्टीको कुरा गरिरहेको छ, मैले पार्टीको कुरा गरेको छैन, म मानव अधिकारको कुरा गरिरहेको छु, संयुक्त राष्ट्रसङ्घको बडापत्रको कुरा गरिराखेको छु। संयुक्त राष्ट्रसङ्घको बडापत्रले के के गर्नु भन्ने आदिवासीहरूलाई कस्तो कस्तो बनाउनु पर्छ भन्ने उल्लेख छ। त्यसो हुनाले त्यो सम्बन्धी म अन्तर्क्रिया गर्नु लागिरहेको छु। मेचीदेखि महाकालीसम्मका शीर्ष नेताहरू, आदिवासी नेताहरू, आदिवासी वकिलहरू, आदिवासी डाक्टरहरूसँग अन्तर्क्रिया गर्ने कोसिस गरिरहेको छु। म यो तपाईँहरूसँग उद्घोष गर्न चाहन्छु। म अन्तर्राष्ट्रिय कानुनले दिएको अधिकारभन्दा बढी मैले बोलेको छैन। त्यति हुँदाहुँदै पनि वर्तमान सरकारबाट हस्तक्षेप भइरहेको छ। अब विभिन्न पार्टीमा बस्नु भएको छ, पार्टीको कुरा होइन, मैले भनेको मानव अधिकारको कुरा हो। म पार्टीको हैसियतमा बोल्दै छैन। किन बोल्दिनँ भन्दा पार्टीहरूले के गरिरहेछ, मेरो तपाईँको छोरा माओवादीमा छ, तपाईँको बुढी चाहिँ काङ्ग्रेसमा छ, अब तपाईँको छोरा चाहिँ एमालेमा छ, तपाईँको नाति चाहिँ प्रजातन्त्र पार्टीमा छ। घरभित्र नै लडाइँ भइरहेको छ। देशको सरकारको कुरा के गर्ने, घरभित्रै लडाइँ छ। त्यसो हुनाले यस्तो घरभित्रको लडाइँ चाहिँ मैले चाहिरहेको छैन। अब तटस्थ नीति भएको, तटस्थ नीति भनेको के हो? हामीले चाहेको संसारका राष्ट्रका प्रमुखहरूलाई हामी मित्र मान्छौँ, संसारका मानव समाजलाई हामी बन्धु मान्छौँ। नेपालमा 2 करोड 50 लाख पनि छैन जनसङ्ख्या भनेको, ठुल्ठुलो कुरा गरिरहेछ मित्रहरू। यही हाम्रो सिमानादेखि मात्र जनवादी चीन भनेको 1 अर्ब 50 करोड जनसङ्ख्या छ, यहाँ तलतिर 1 अर्ब 25 करोड जनसङ्ख्या छ। वेस्ट बेङ्गलमा मात्रै 11 करोड एउटा प्रान्तमा छ, नेपालमा 2 करोड 50 लाख, त्यति पनि छैन। तपाईँको सन् 58 सालको जनगणनामा तपाईँ हेर्नुहोस्, 2 करोड 27 लाख छ। अब 2 करोड 27 लाख भएको मुलुकले के गर्ने? दुई ढुङ्गा बिचको तरुल जस्तो बाँचिराखेको छ। यी दुईटै देशले बाबु आमा नमानेर के गर्न सक्छ? यो भूपरिवेष्टित राष्ट्र हो। हामीले भूपरिवेष्टित राष्ट्र भएका हुनाले हामी फरेनका मानिसहरूसँग हामी सन्धि गरेर के काम लाग्छ? त्यसो हुनाले यी दुई शक्ति राष्ट्रहरूलाई मित्र देश मात्र होइन, उनीहरूले बाबुआमा मानेर पनि हाम्रो देशलाई शान्ति देश बनाउनुपर्छ, हाम्रो देश तटस्थ मुलुक बनाउनुपर्छ। जब तटस्थ मुलुक देश बनाउँछौँ, हाम्रो लडाइँ हराउँछ। अब त्यसको तटस्थ मुलुकको नाजिर चाहिँ कहाँ छ त? स्विजरल्यान्ड, त्यहाँ लडाइँ हुँदैन, त्यहाँ झगडा हुँदैन। किन हुँदैन भन्दा भने विश्वका राष्ट्रहरूलाई उसले त्यो मित्र मान्छ। बहुराष्ट्रले चलाइराखेको छ, त्यहाँ सेना हुँदैन। अब हामीले पनि सेनाको जरुरी छैन। यो प्रश्न उठाएको लागू गर्नलाई तपाईँ हामी कम्मर कस्नुपर्छ। त्यसो भन्दै म दुईटा शब्द तपाईँहरूसँग राखेको छु। यो अन्तर्क्रिया गर्नुको लागि शीर्ष नेताहरूसँग बस्नु पर्यो भन्ने तयारी गर्दैछु। अब किराँत धर्म तथा साहित्य उत्थान सङ्घ अर्थात् किराँत धर्म भनेको हिजो यो यसको स्थापना 2036मा म पनि थिएँ, अहिले पनि छु। अहिले मैले किराँत धर्म छोडेको छैन। आज मैले के निवेदन गरिराखेको छु भने यो लारुम्बाले 4000 मात्र किराँत धर्म मान्नेहरू एकै ठाउँ बस्नु भएको छ, अरू अरू धर्म मान्ने चाहिँ हुनु हुँदैन। त्यसो भयो भने यहाँ वर्तमान गुरुलाई किराँत धर्मको सम्राट बनाउन सकिन्छ, नजिर छ। हामी प्रश्न गर्छौँ, त्यो मुलुकले मान्नुपर्छ। नजिरको कुरा गर्नु पाइन्छ, तर नेपालको संविधान भनेको तपाईँहरूले म निवेदन गरौँ, चन्द्र शमशेरको के अरे संविधान जस्तो हो। यो लोकतान्त्रिक संविधान होइन। यहाँ बोल्नु पाइँदैन, शान्तिको झन्डा उत्तोलन गर्नु पाइँदैन। यस्तो पनि संविधान हुन्छ? यस्तो पनि के अरे सरकार बन्छ? यो लोकतन्त्र हो कि के तन्त्र हो यो देश? यो प्रश्न गर्न सक्नुपर्छ। त्यति बेरको संविधान सभाका हाम्रै मित्र बन्धुहरूसँग पनि म निवेदन गर्न चाहन्छु। यति भन्दै तपाईँहरूसँग दुईटा शब्द राखेर गुरुसँग निवेदन गर्दै म बिदा लिन चाहन्छु। अन्तर्क्रिया कार्यक्रममा तपाईँ हामी छलफलमा बस्नुपर्छ भन्दै बिदा लिन चाहन्छु। धन्यवाद।